यो असाध्यै राम्रो छ, म यसलाई हाइली एप्रिसिएट गर्न चाहन्छु। यो भोलि अन्तर्राष्ट्रिय विमानस्थल बन्दा समेत हुने गरेको जुन रूपरेखा बनाउनु भएको छ, यसको कारण छिटो गर्नुपर्ने अहिलेको आवश्यकता छ। दोस्रो हाम्रो के छ भने अहिले 83 बिघा जग्गा अधिग्रहण गरेर 2500 मिटरको छ। डाटाहरूले के देखायो भने नेपालका सबै अहिलेका काठमाडौँ एयरपोर्टभन्दा बाहेकको एयरपोर्टहरूमा सबैभन्दा बढी आवाजात गर्ने अथवा फ्लान उडान हुने सबै हिसाबले पोटेन्सियल देखेको हुनाले यसको एयरपोर्ट बनाउँदाखेरि अहिले 2500 मिटरको मात्रै फिजिबल छ भने पनि यो हामीले कन्जुसाइ के नगरौँ भने भोलि 3000 मिटरको बनाउनु पर्दा हाम्रो प्रस्ताव त हामीले क्याबिनेटबाट पास गरेर 3000 मिटरको प्रस्ताव गरेका छौँ। हामी अहिले पनि त्यो माग हाम्रो त्यसमा प्रदेश सरकारको के सहभागिता चाहिन्छ, मुख्यमन्त्रीजी हुनुहुन्छ, हाम्रो विभागीय मन्त्रीजी हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ, म धेरै बोल्दिनँ। तर भोलि 3000 मिटर बनाउनु पर्दा पनि पुग्ने गरी पर्याप्त जग्गा अधिग्रहण चाहिँ अहिले गरौँ। भोलि हामीले केही चाहिँदा 2 बिघा जग्गा, 4 बिघा जग्गा अथवा 2-4 मिटर उता लानु पऱ्यो भने जग्गा खोज्नको लागि फेरि पसिना चुहाउनु पर्ने अनि सक्दै नसक्ने स्थिति बनाउनुभन्दा अहिले अधिग्रहण गरेका बेला 250 बिघा अधिग्रहण गर्दाखेरि त्यो ठाउँ पुग्छ भन्ने छ। यो कुरामा चाहिँ म माननीय मन्त्री योगेश कुमार भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु र प्रदेश सरकारको सहभागिताको बारेमा हामी मुख्यमन्त्रीज्यूले नै राख्नुहुनेछ। र अर्को कुरा, अहिले विराटनगरलाई अहिलेको अवस्थामा हेर्दाखेरि के देखिन्छ भने अन्तर्राष्ट्रिय उडानका लागि पेसेन्जरको हिसाबले लुम्बिनी र पोखरा त्यसका केही महत्त्व छन्। एउटा टुरिज्म एरिया छ, अर्को महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल छ। त्योभन्दा बाहेकको हिसाबले हेर्ने हो भने सबभन्दा पोटेन्सियल एरिया चाहिँ यो पर्छ। त्यसले गर्दा यसलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने गरी नै प्रारम्भिक रूपरेखाबाट अगाडि बढ्नुपर्छ। अर्को हाम्रो स्थिति के छ भने यो साथीहरूले गर्न त अगाडि नै गर्न सकिन्छ भन्नुभयो, सकिन्छ होइन, अगाडि नै गर्नुपर्छ। हामी जब निर्णय गर्छौँ अगाडि नै गर्ने गरी जानुपर्छ र 10 वर्ष लगाएर 500 मिटर धावन मार्ग बनाउने अथवा 1000 मिटर बनाउने कुरा भन्दा पनि यसलाई 2025 भित्र अन्तर्राष्ट्रिय विमानस्थल बनाएर अगाडि बढ्ने गरी जाउँ। यसमा यो यहाँका पिपुलको, यो क्षेत्रको, सबै क्षेत्रको माग हो भन्ने बुझेको छु।